सिन्धुलीको इलाका प्रहरी कार्यालय खुर्कोट, वैशाख 7 को बिहान 22 वर्षीय श्रीकृष्ण विक हिरासतभित्र अचेत अवस्थामा फेला परे। केही बेरमै अस्पतालले उनलाई मृत घोषणा गर्यो। प्रहरीले भने प्रारम्भिक रूपमा सर्टको पासो लगाएर आत्महत्याको संकेत दिएको छ। परिवार, स्थानीय र अहिले सत्तारूढ दलका सांसदहरू समेतले यसलाई सामान्य मृत्यु मान्न अस्वीकार गरेका छन्।
प्रहरीले एउटा दलितलाई अन्तर्जातीय विवाह गरेको न्युमा पक्राउ गरेर प्रहरीले हत्या गरेको छ। प्रहरीको कस्टडीभित्र प्रहरीले अहिले हामीले त्यो लास पनि हेऱ्यौँ, हामीले शरीरभरि चोटै चोट छ, त्यो मान्छेको शरीरभरि चोट छ। आफैले आफैलाई आत्महत्या गर्दा त्यति धेरै चोट लाग्दैन।
मृत्यु गर्नेको अवस्थामा त्यस्तो सुरक्षामा राख्दा पनि त्यहाँसम्म कसरी पुग्यो? हामी घरको मान्छेलाई जानकारी नभइकन लास एकैचोटि यहाँ कसरी आयो? एउटा भिडियो गरेर राख्न सकिन्छ। अहिलेको जमानामा मोबाइल छ हातमा, फोटो खिचेर राख्न सकिन्छ।
घटनाले तत्कालै राजनीतिक र सामाजिक तरङ्ग उत्पन्न गर्यो। रास्वपाका 6 सांसद खगेन्द्र सुनार, रिमा विश्वकर्मा, सुषमा स्वर्णकार, गणेश विक, खिमा विक र आशिष गजुरेल जिल्ला प्रशासन कार्यालय सिन्धुलीको गेटमै धरना बसे।
मारेको कसले हो? कस्टडीभित्र मारेको हो कि बाहिर मारेको हो? यसको सत्य तथ्य बाहिर नआउँदासम्म, त्यसमा संलग्न प्रहरी अधिकारीहरूलाई कारबाही नहुँदासम्म, त्यसमा संलग्न रहेका जो कोहीलाई पनि कानुनी कटघरामा नउभाउँदासम्म अहिलेको मितिबाट हामी म लगायत यहाँ धेरै सांसद साथीहरू यहाँ हुनुहुन्छ, आजैबाट अहिलेबाट जिल्ला प्रशासन कार्यालय सिन्धुलीको गेटमा धरनामा बसेको हामी जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
उनीहरूको माग स्पष्ट छ। सिडिओ, एसपी र सम्बन्धित इन्सपेक्टर निलम्बन, स्वतन्त्र छानबिन र संसदीय समिति गठन।
कारबाही गर, दलित मार्न पाइँदैन, दलित मार्न पाइँदैन, सिडिओ एसपीलाई कारबाही गर।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले अनुसन्धानकै क्रममा रहेको यो घटनालाई अतिरञ्जित बनाउन नहुने संसदीय समितिमै बताएका छन्।
सिन्धुलीको विषयले लेरवानज्यूले राखेको प्रश्नमा चाहिँ कानुन सबैको लागि बराबर हुन्छ। कानुनका वस्तुगत कुराहरूमा टेकेर बोल्नुपर्छ जस्तो लाग्छ मलाई। यसमा अनुमानमा आधारित कुराहरू बोल्दाखेरि आफ्नै गरिमा घट्ने पनि हुन्छ र अब अवस्था सोचेभन्दा बाहिरको कुरा भएको अवस्थामा राम्रो पनि हुन्न। हामीले तथ्यगत रूपमा हेर्ने कुराहरू हुन्छ। तथ्यगत रूपमा हेर्दाखेरि चाहिँ जे जस्तो देखिन्छ त्यही गर्ने हो। नेपाली नागरिक हाम्रो दृष्टिकोणले सबै बराबर हुन्। हामीले कसैलाई यो वा त्यो वाद वा जाति वा कलर वा उचाइका आधारमा चाहिँ व्यवहार गरिन्न र त्यसको अभ्यास गरिएको छैन र त्यस्ता अभ्यास गरिनुहुन्न भन्ने शिक्षण प्रशिक्षण पनि गरिएको छ।
श्रीकृष्ण विक पेसाले ड्राइभर, ललितपुरमा बस्दै आएका थिए। परिवारका अनुसार उनी खोटाङकी एक किशोरीसँग 2 वर्षदेखि प्रेम सम्बन्धमा थिए। गत चैत 28 गते उनीहरूले आपसी सहमतिमा विवाह गरे र सँगै बस्न थाले। तर केटी पक्षले यो सम्बन्ध स्वीकारेन। वैशाख 3 गते सातदोबाटो प्रहरी वृत्तले छलफलका लागि भन्दै श्रीकृष्णलाई बोलायो। त्यही दिन उनलाई हिरासतमा राखियो र 17 वर्षीय किशोरीमाथि बलात्कारको मुद्दा दायर गरियो। परिवारको दाबी भने फरक छ। यो अन्तर्जातीय विवाहको परिणाम स्वरूप लगाइएको जबरजस्ती मुद्दा हो। घटना खुर्कोट पर्ने भन्दै श्रीकृष्णलाई वैशाख 4 गते राति सिन्धुली लगियो। जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी थुनामा राखिएको थियो। त्यसको 3 दिनमै उनी मृत भेटिए। हिरासतमा के भयो? श्रीकृष्ण सर्टको पासो लगाएर अचेत अवस्थामा भेटिएको प्रहरीको दावी छ। तर हिरासतभित्र कुटपिट गरेर हत्या गरियो र त्यसलाई आत्महत्या जस्तो देखाउन खोजिएको परिवारको आरोप छ। पीडितकी आमालाई उद्धृत गर्दै सांसद खगेन्द्र सुनारले सार्वजनिक रूपमा घटना दबाउन प्रशासनकै उच्च अधिकारीबाट दबाव आएको आरोप लगाएका छन्।
हिरासतभित्र प्रहरीले नियन्त्रणमा लिएर मान्छेको हत्या गरेको छ। यो सामान्य कुरा होइन। यो मुद्दा हाल्ने मान्छे को हो? उनीहरूले मिलेर मारेको हो कि प्रहरी एक्लैले मारेको हो कि चाहे मर्न बाध्य पारेको हो कि, त्यो हामीले हेरेर आएका छौँ। त्यो 1.5 मिटरको झ्यालमा कोही झुन्डेर मर्न सक्दैन। सर्टमा त्यसरी कोही पनि झुन्डेर मर्दैन। प्रहरीले पुरै कथा बनाएर राखेको छ, सबै चाहिँ त्यो कथा बुनेर राखेको छ। त्यो
हुन पनि यो घटनाले अनेकन प्रश्नलाई जन्म दिएको छ। हिरासतभित्र कसरी पासो लगाउने अवस्था आयो? निगरानी कस्तो थियो? सीसीटीभी फुटेज सुरक्षित छ कि छैन? मेडिकल रिपोर्ट के भन्छ? शरीरका चोटपटकका चिन्ह सही थिए कि थिएनन्? किशोरीको बयान किन परिवर्तन भयो? दबाव थियो कि कानुनी जटिलता? ललितपुरबाट सिन्धुली सार्ने निर्णय कति आवश्यक र कानुनी रूपमा उचित थियो? यो घटना केवल एक व्यक्तिको मृत्युमा सीमित छैन। यहाँ 3 तह एकैसाथ जोडिएका छन्। जातीय विभाजन, कानुनी प्रक्रियाको प्रयोग।
दुरुपयोग र राज्य संयन्त्रको शक्ति। अन्तर्जातीय विवाह अझै पनि समाजका धेरै भागमा असहज विषय हो। परिवारले आरोप लगाएको जस्तै यदि प्रेम सम्बन्धलाई बलात्कारमा रूपान्तरण गरिएको हो भने यो न्याय प्रणालीकै गम्भीर प्रश्न हो। तर यदि आरोप सत्य हो भने प्रहरी अनुसन्धान निष्पक्ष हुनुपर्छ। दुवै अवस्थामा हिरासतमा मृत्यु हुनु भनेको प्रक्रिया असफल भएको संकेत हो। सांसदहरूको प्रत्यक्ष धरनाले यो मुद्दा सामान्य प्रहरी अनुसन्धानको दायराबाट बाहिर ल्याएको छ। अब यो राजनीतिक जवाफदेहिता, मानव अधिकार र राज्यको विश्वसनीयतासँग जोडिएको छ। धरनामा बसेका सांसदहरूको माग केवल कारबाही होइन, विश्वसनीय छानबिन हो। उनीहरूले उठाएको प्रश्न सीधा छ, यदि हिरासत नै सुरक्षित छैन भने नागरिक कहाँ सुरक्षित हुन्छ?